23 र 24 गते जेनजी आन्दोलनमा भएका घटना जाँचबुझ आयोगले आज पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिने भएको छ। बयानका लागि हिजो आयोगका अध्यक्ष गौरी बहादुर कार्की, सदस्यद्वय विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारीले प्रश्न तयार गरिसकेका छन्। यसअघि मंगलबार सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालसँग सोधपुछ गरिएको थियो। खापुङ जेनजी आन्दोलनको समयमा नेपाल प्रहरीको महानिरीक्षक थिए। आन्दोलनमा 23 गते प्रहरीले अत्यधिक बल प्रयोग गरेको भन्दै आलोचना हुने गरेको छ। यसअघि खापुङलाई आयोगले 24 घण्टे स्पष्टीकरण समेत सोधेको थियो। त्यसको केही दिनमै खापुङ कार्तिक 26 गतेबाट अनिवार्य अवकाश भएका थिए। अवकाशमा गएका खापुङसँग त्यति बेलाको घटनाको बारेमा आयोगले सोधपुछ गर्न लागेको हो। पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग पनि आज नै बयान लिने भएको छ। जेनजी आन्दोलनको समयमा गृह सचिव रहेका दुवाडीलाई अन्तरिम सरकारले असोज 7 गते सरुवा गरेको थियो। उनलाई गृह सचिवबाट हटाएर राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको हो। दुवाडीलाई पनि जाँचबुझ आयोगले विदेश जान प्रतिबन्ध लगाएको छ। काठमाडौँ बाहिर जान पनि प्रतिबन्ध लगाएकोमा बिहिबार दुवाडी र खापुङसँग बयान लिएपछि आयोगले वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई बोलाउने भएको छ। आन्दोलनको पहिलो दिन मानव स्रोत विभागमा रहेका कार्कीलाई खापुङले 24 गते काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुखमा खटाएका थिए। त्यसपछि तात्कालीन गृहमन्त्री रमेश लेखकलाई र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने तयारी छ। जेनजी आन्दोलनको 3 महिनापछि जेनजी प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौतामा हस्ताक्षर।